दर्शकबिन नमस्कार। बिचरा ती भुन्टीको जीवनमा के हुँदैछ अब भन्ने कुरा यहाँहरूलाई पनि निकै नै चिन्ताको विषय बनेको छ। यसै सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन, आज सुकुमायाको इन्ट्री भएसँगै अब भुन्टीलाई भने केही राहत मिल्ने देखिन्छ। दर्शकबिन, हामी आज कुरा गर्दैछौँ नेपाली चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत भुन्टी सिरियलमा के के हुँदैछन् र के के हुनेवाला छन् भन्ने बारेमा आज विशेष महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै बवाल छ। आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, अब भुन्टी सिरियलमा भुन्टीलाई दुःख दिनेहरूको विनाश हुने दिन सुरु भइसकेको छ। यसै सेरोफेरोमा रहेर आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जनको साथसाथै शिक्षा पनि प्रदान गर्न गइरहेका छौँ। दर्शकबिन, बिचरा ती भुन्टीलाई भुन्टीको परिवारले गरेको अन्याय अत्याचारको विरुद्धमा लड्नको लागि सधैँ साथ दिँदै आएकी महत्त्वपूर्ण पात्र सुकुमायाको फेरि आगमन भइसकेको छ। अब फेरि भुन्टीको परिवारमा एकचोटि तहल्का मचाउने छिन् सुकुमायाले। यसै सन्दर्भमा रहेर पनि आज महत्त्वपूर्ण कुराकानी गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, भुन्टीको परिवारमा के भएको थियो त भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। भुन्टीका परिवारले भूपेन्द्रलाई समेत एकोर्याएर भुन्टीका विरुद्ध प्रहार गरिरहेको अवस्थामा सुकुमायाको इन्ट्री भएसँगै अब सुकुमायाले केही न केही राहत पाउने निश्चित भएको छ। यसै सेरोफेरोमा रहेर निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। दर्शकबिन, गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के हुँदैछ भन्ने बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण भिडियोबाट जानकारी गराउनेछौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, अबको इन्ट्री भागमा सुकुमायालाई देखेर आखिरमा को को खुसी हुनुहुन्छ त सबैजनाले कमेन्टमा सुकुमाया लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै हाम्रो मेहनतको लागि हामीले बनाएको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक र एउटा सेयर अवश्य गरेर साथ दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, भुन्टीलाई सुख पाउन भन्नको लागि, भुन्टीले सुख पाउन् भन्नको लागि चाहिँ तपाईँहरूले कमेन्टमा भुन्टी र सुकुमाया लेख्न पनि नभुल्नुहोला। भुन्टीको न्यायको लागि सुकुमायाको इन्ट्री भएसँगै अब भूपेन्द्रको परिवारमा तहस नहस हुने निश्चित भएको छ दर्शकबिन। त्यसकारण सुकुमायाको इन्ट्रीसँगै तपाईँहरू को को खुसी हुनुभएको छ सबैजनाले आजको यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याउन एउटा लाइक र एउटा सेयर अवश्य गरेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छौँ। दर्शकबिन, सुकुमायाको इन्ट्री भएसँगै अब यस कथा अनि पात्रहरूको कोलाहल मचिने निश्चित भएको छ। अब भुन्टी सिरियलमा नयाँ तरङ्ग आउने नै छ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसा यहाँहरूको माझमा लिएको छौँ। दर्शकबिन, यति बेला भुन्टी सिरियलमा सबैभन्दा घमण्डी र मूर्ख पात्रको रूपमा भूपेन्द्र देखा परेका छन्। आफ्नै भाइ भीम र बहिनी भूमिकाको कारण यति बेला उनले अरूका कसैको कुरा पनि सुन्न चाहँदैनन्। भाइ र बहिनीको कुरा सुनेर आफ्नै प्रिय पात्र श्रीमतीलाई उनले तहस नहस बनाउने, दुःख दिने, रिस गर्ने, उनले बोलेपछि धेरै नै उनलाई डाहा हुने, औडा हुने भएको छ। त्यसकारण पनि यति बेला भुन्टीको जीवनमा सङ्कट उत्पन्न भइरहेको थियो। दर्शकबिन, सङ्कट उत्पन्न भइरहेको यो कठिन परिस्थितिमा यति बेला भुन्टीलाई साथ दिनको लागि सुकुमायाको इन्ट्री भइसकेको छ। दर्शकबिन, सुकुमाया भन्दा अगाडि नै टोकलेले आफ्नी बहिनी भुन्टीलाई बाँधिरहेको अवस्थामा उनीहरूको कब्जाबाट फुत्काएका थिए। उनीहरूले बहिनीलाई यातना दिइरहेको ठाउँबाट, बहिनीलाई बाँधेको ठाउँबाट फुकाएर चाहिँ।
यातना दिनबाट केही हदसम्म त बचाएका थिए, तर सुकुमायाले जस्तो उनले भुन्टीका परिवारलाई केही पनि गर्न सक्दैनन्, किनभने सुकुमाया त एउटा यस्तो नारी हो कि जसको बोली सुन्दा सारा दुनियाँ तहल्का मचिन्छ, सारा दुनियाँ काँप्छ। दर्शकबिन, साँचोको लागि सलाम र दुश्मनको लागि फलाम भन्ने जस्तै यति बेला भुन्टी सिरियलमा पनि भुन्टीको बचाउको लागि उपस्थित भएकी सुकुमायाले अन्याय अत्याचारका विरुद्ध चाहिँ कठोर कदम चाल्न सक्ने भएका कारण पनि सुकुमायाको इन्ट्रीसँगै अब तपाईँ हामी दर्शकहरू निकै नै रमाउने बेला आएको छ। अब भुन्टीको जित निश्चित हुन्छ भन्ने कुरामा तपाईँ हामी सबैले एकलाई अर्काले साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि आवश्यक रहेको छ। दर्शकबिन, भिडियो सामग्रीमा यदि कुनै पनि टिक्का टिप्पणी छन् तपाईँहरूको भने कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, विगतमा पनि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आमा र अन्य व्यक्तिहरूका कुरा सुनेर धेरै नै दुःख यातना दिएका थिए। फेरि पछि जब यथार्थ कुरो थाहा पाइसकेपछि रोइ कराई गरेर चाहिँ भुन्टीलाई आफ्नो बनाउने कोसिस धेरै नै गरेका थिए। तर त्यही घटनाक्रमले अलिकता सुध्रिएका भूपेन्द्र फेरि मूर्ख बुद्धि लिएर एक अर्कामा झैझगडा उत्साहित हुने र आफ्नै श्रीमतीले भनेको कुरा नसुन्ने नमान्ने र गलत कुरालाई मात्रै प्रश्रय दिने काममा यति बेला भूपेन्द्र लागि परेको हुँदा भुन्टीले भने निकै नै दुःख पाएकी छन् दर्शकबिन। त्यसकारण पनि भुन्टी सिरियलमा यति बेला खल्लोपना उत्पन्न भइरहेको थियो। अब भुन्टी सिरियललाई अलिकता उत्सुकताका साथ माया गर्नुहुनेले फेरि सुकुमायाको इन्ट्रीसँगै नयाँ कथावस्तु र नयाँ ट्विस्ट थपिएको छ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुन्छ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा, विश्वास अनि भरोसा व्यक्त गर्न चाहन्छु। दर्शकबिन, विगतमा पनि भूपेन्द्रले गल्ती गर्दाखेरि र भुन्टीमाथि अन्याय अत्याचार गर्दाखेरि सुकुमायाले राम्रोसँग सम्झाएर सबक सिकाएका थिइन्। आज भूपेन्द्रले फेरि सोही दिन दोहोऱ्याएका छन्। यो विषयमा तपाईँहरूको धारणा के छ त? दर्शकबिन, भुन्टी सिरियलमा सुकुमाया देखेर खुसी हुने को को हुनुहुन्छ? हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र यदि तपाईँहरू सुकुमायादेखि खुसी हुनुहुन्छ, सुकुमायाको इन्ट्रीलाई यहाँहरूले खुसियाली मनाउन चाहनुहुन्छ र भुन्टीले दुःख नपाउन् भन्न चाहनुहुन्छ भने भुन्टी र सुकुमाया लेख्न पनि नभुल्नुहोला, नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकबिन, सबैभन्दा पहिला त सुकुमायाको इन्ट्रीसँगै अब भूमिका, भीम र भूपेन्द्र लगायत सबैजनालाई तह लगाएको हेर्ने इच्छुक व्यक्तिहरू को को हुनुहुन्छ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर लेखेर झर्को नमानी साथ दिनुहोला। साथै अन्याय अत्याचारको विरुद्धमा सुकुमायाको कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ यो विषयलाई पनि यहाँहरूले कमेन्ट मार्फत सल्लाह सुझावको रूपमा दिन सक्नुहुनेछ भन्न चाहन्छु। र भुन्टी सिरियललाई हेरेर साथ दिनुहुने सबैले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर भिडियो के कस्तो लाग्छ अनि प्रतिक्रिया र एउटा लाइक अवश्य छोड्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब भुन्टी सिरियलको नयाँ कथा विषयवस्तु कसरी उठान्नुहुन्छ र कसरी चाहिँ यहाँहरूको माझमा प्रस्तुत हुन्छ भन्ने कुरा ठुलो कुरा हो। भुन्टी सिरियलले देखाउन खोजेको कुरा के हो त भन्ने विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि भुन्टी सिरियलमा हुन गइरहेको घटनाक्रम र पात्रहरूलाई यहाँहरूले कसरी लिनुभएको छ, भूपेन्द्रका परिवारले भुन्टीमाथि गरेको अन्याय अत्याचारको विरुद्धमा टोकलेले आवाज उठाउँदाखेरि टोकलेलाई उल्टै भूपेन्द्रले आक्षेप लगाएका छन्। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? दर्शकबिन, भूपेन्द्रले भनेका छन् त्यो तिम्रो आफ्नै दाइ होइन, त्योसँग छेउमै गएर टाँसिएर किन बस्यौ? यो विषयमा तपाईँहरूको धारणा के छ त? कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्रले भुन्टीलाई आफ्नै दाजु टोकलेको छेउमा बसेर कुरा गर्दाखेरि पनि मस्की मस्की टोकलेको छेउमा किन बसेर हात समायो भनेर भन्नुको कारण के हो त? यसले कस्तो अर्थ लाग्छ र यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्ची नै भूपेन्द्रले सुकुमाया र टोकलेको सम्बन्धलाई कतै अनौठो तरिकाले प्रश्रय दिन खोजेका त होइनन् भन्ने कुरा पनि यहाँ देख्न सकिन्छ। दर्शकबिन, आखिरमा टोकलेले आफ्नै बहिनीलाई गलत नजरले हेरेको हुन् भन्ने भूपेन्द्रको आशयलाई तपाईहरुले कसरी चित्रण गर्नुहुन्छ? यो विषयमा पनि तपाईहरुले आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा र विचार धारणाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, तपाईहरुले भुन्टी सिरियललाई जति धेरै माया गर्नुहुन्छ हाम्रो रिभ्यू भिडियोलाई पनि त्यति नै धेरै माया गरिदिनुहोला, ताकि हामीले सत्य तथ्य निष्पक्ष रूपमा भएका कमी कमजोरीलाई औँल्याउँदै अब के गर्दा ठिक हुन्छ त, भुन्टी सिरियललाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ भन्ने खालका विषयवस्तुहरू समेट्ने कोसिस गरेका छौँ। हाम्रो यो कोसिसलाई यहाँहरूले साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, अब टोकलेमाथि भूपेन्द्रले लगाएको त्यो आक्षेपको खण्डन कसरी गर्लिन् त भुन्टीले, यो विषयमा तपाईहरुको धारणा के छ त? के साँच्ची नै आफ्नो दाइ नभएकै खण्डमा उनले आक्षेप भोग्नुपर्ने हो? उनीमाथि भूपेन्द्रले लगाएको घिनलाग्दो यस्तो आरोपलाई तपाईहरुले कसरी लिनुभएको छ? तपाईहरुका मनमा भएका गुनासा, सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यति बेला भुन्टीको जीवनमा भएको अन्याय अत्याचारले सीमा नाग्दै गइरहेको छ भने यति बेला भुन्टी सिरियलमा अब भुन्टीको जीवनसँग जोडिएर हरेक घटनाक्रमले अत्याचार लिएको छ भने अब यति बेला विस्फोट हुने परिस्थिति सिर्जना हुँदैछ। दर्शकबिन, कति बेला भुन्टी सिरियलमा विस्फोट हुन्छ र को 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 अन्त्य हुन्छ भन्ने कुरा यति बेला कथावस्तुले देखाउनलाई एकदमै मुस्किल परिस्थिति भइसकेको छ दर्शकबिन, किनभने भुन्टी सिरियलमा यति बेला भुन्टीप्रति अन्याय अत्याचारको सीमा नाग्दैछ। भूपेन्द्रका सम्पूर्ण परिवारले यति बेला भुन्टीमाथि अन्याय अत्याचारै गरेका छन् भने यो विषयमा धेरै दर्शकहरूले चित्त दुखाउँदै आउनुभएको छ। अब के साँच्ची नै भुन्टीप्रतिको अन्याय अत्याचारको सीमा नाग्ने हो? यो घटनाक्रमले कति बेला विस्फोट हुन्छ र भुन्टीलाई चलाउन खोज्नेहरू जल्नेछन् भन्ने कुरा अब यो घटना तथा पात्रहरूको कथावस्तुले देखाउन गइरहेको छ। दर्शकबिन, आखिरमा किन यस्तो परिस्थिति, यस्तो जटिल परिस्थितिसँग जुझ्न पुगिरहेको छ भुन्टी सिरियलको कथावस्तु? आखिरमा भुन्टी माथि अन्याय अत्याचारको सीमा नाग्न खोज्नु कसका लागि हो त? के साँच्ची नै भुन्टीले गल्ती गर्दै गएकी छन् त भन्ने पनि धेरै जनचासोको विषय बनेको छ। त्यसकारण पनि भुन्टी सिरियल कता जाँदैछ, भुन्टी सिरियलको कथावस्तु के हुँदैछ, भूपेन्द्र एउटा सज्जन व्यक्ति किन मूर्ख बन्दैछन् भन्ने जस्ता कुराहरू पनि यति बेला कथावस्तुमा देख्न सकिन्छ। दर्शकबिन, भुन्टी सिरियलमा भएको अन्याय अत्याचारको सीमा नागिसकेपछि अब भुन्टी सिरियल कतातिर मोडिँदैछ त? अब आखिरमा भुन्टी सिरियलमा के के हुँदैछ, अब को को चाहिँ भुन्टी सिरियलमा जल्दैछन् त भन्ने कुरा पनि यहाँ महत्त्वपूर्ण कुरा बन्दैछ। दर्शकबिन, यति बेला बालकुमारी, दर्शकबिन, अब भने भूपेन्द्र जेल पर्ने, जेल पुग्ने सम्भावना धेरै बलियो बन्दै गइरहेको छ। किनभने उनले बाटोमा हिँडिरहेको एउटा बटुवालाई हानेर अशक्त बनाएका छन् भने त्यो विषयमा पनि भुन्टीमाथि नै शङ्काको घेरामा हेरिएको छ। भुन्टीले आफ्नो श्रीमानलाई अन्याय नहोस् भन्नको लागि त्यो घाइते भएको व्यक्तिको श्रीमतीलाई भुन्टीले केही कुरा सम्झाउँदा बुझाउँदा पनि उनीहरूको परिवारले अर्थात् भुन्टीका परिवारले, भूपेन्द्रको परिवारले भुन्टीप्रति गरेको व्यवहार देख्दाखेरि दर्शकबिन यो एकदमै घिनलाग्दो परिस्थिति देखिन्छ। यो विषयमा तपाईहरुको धारणा के छ त? दर्शकबिन, के साँच्ची नै भुन्टीले गल्ती नगर्दा पनि भुन्टीका परिवारले किन यति धेरै गल्ती देखाउन खोजिरहेका छन्? यसै सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। त्यसकारण पनि यो कथावस्तु एकदमै महत्त्वपूर्ण छ।
हाम्रो यो भिडियोलाई यहाँहरूले अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छौँ। दर्शकबिन, आखिरमा भुन्टीप्रति यति धेरै घृणा भूपेन्द्रको परिवारले किन गरिरहेको छन् त? तपाईँहरूलाई के लाग्छ? मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा आदि छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, के साँच्ची नै भूपेन्द्र गिरफ्तारी हुँदैछन् त? यो विषयले पनि चर्चा अनि परिचर्चा पाउन गइरहेको छ। दर्शकबिन, साँच्ची नै त्यो घाइतेका परिवारले के साँच्ची नै अब भूपेन्द्रलाई जेल हाल्दैछन् त? यो विषयले पनि अलिकता महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेछ। त्यसकारण पनि अब भुन्टी सिरियलमा के हुँदैछ त भन्ने विषयमा अलिकता यहाँहरूलाई पनि चासो हुन गइरहेको छ। दर्शकबिन, आखिरमा भूपेन्द्रले पनि भुन्टीप्रति गरेको गद्दारीपनले गर्दाखेरि आखिरमा यस्तो सबै भइरहेको भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। भुन्टीले गल्ती नगर्दा पनि भूपेन्द्रले चाहिँ किन भुन्टीमाथि यति धेरै कठोर बन्दै गइरहेका छन् त भन्ने बारेमा पनि यहाँहरूलाई आफ्नो मनमा लागेका जिज्ञासा, सल्लाह, सुझाव र धारणाहरू भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, यति बेला भुन्टीमाथि किन यति धेरै घरेलु हिंसा भइरहेको छ त? भुन्टीलाई भूपेन्द्रका परिवार सम्पूर्ण मिलेर किन यति धेरै हिंसक बन्दैछन् त? भुन्टीमाथि भएको अन्याय अत्याचारका विरुद्धमा तपाईहरूको धारणा के छ? दर्शकबिन, साँच्ची नै भुन्टीले गल्ती गरेकी हुन् भने पनि एउटा कानुनी पाटो रोज्नुपर्ने अवस्थामा भुन्टीप्रति घर परिवारका सदस्यले आज भन्दा भोलि, भोलिभन्दा पर्सि किन यति धेरै अन्याय अत्याचार गर्दैछन्? अन्याय अत्याचारले सीमा नाग्दैछ। त्यसकारण पनि अब सुकुमायाको इन्ट्रीसँगै भुन्टीका दिन अलिकता खुसीमय हुन्छन् भन्ने कुरामा सम्पूर्ण जनमानस विश्वस्त भएको देख्न सकिन्छ। त्यसकारण पनि भुन्टीले अब सुख पाउने दिन आउँछ, समय आउँछ। सुकुमायाले अब भूपेन्द्रका परिवारलाई सबक अवश्य सिकाउनेछन् भन्ने कुरामा पनि यहाँ दुई मत देखिँदैन। त्यसकारण पनि सुकुमायाको इन्ट्रीसँगै दर्शकहरूको पनि मनोबल अलिकता बढेको छ। अब भुन्टीले दुःख पाउनु हुँदैन, भुन्टीले सुख पाउनुपर्छ भन्नेहरू धेरै नै हुनुहुन्छ। त्यसकारण अब सुकुमायाको इन्ट्रीसँगै भुन्टीको कथावस्तु कतातिर जाँदैछ त भन्ने विषयले पनि नयाँ मोड लिएको छ। त्यसकारण पनि अब भुन्टी सिरियलमा के के भइरहेको छ, के के हुँदैछ भन्ने कुराको जानकारी पनि यहाँहरूले सहज रूपमा पाउनुहुनेछ। दर्शकबिन, भूपेन्द्र र भुन्टी बीचको द्वन्द्वले नयाँ रूप लिइरहेको बेला भूपेन्द्रले भुन्टीलाई यातना दिइरहेको अवस्थामा चाहिँ सुकुमायाको इन्ट्रीसँगै अब भुन्टी सिरियलमा नयाँ रोचक र हेर्न लायक तथ्यसहित बाहिर आउने कथावस्तुहरू देख्न सकिन्छ। त्यसकारण पनि अब भुन्टी सिरियलमा धेरै नै रोचक र महत्त्वपूर्ण तथ्यहरू बाहिर आउनेछन्। त्यसकारण अब भुन्टी सिरियल हेर्नलाई लायक बन्नेछ भन्ने कुरामा विश्वस्त छौँ। दर्शकबिन, बिचरती भुन्टीले आफूले गर्नुपर्ने काम र कर्तव्यबाट कहिले पनि पछि परेकी छैनन्, पछि हटेकी छैनन्। भुन्टीले आफूले गर्नुपर्ने दुःख, घरको काम सबै सङ्घर्षहरू गरिरहेकी छिन्। त्यसकारण पनि यति बेला भुन्टी सिरियलमा धेरै नै रोचकमय बन्दै गइरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी भलाकुसारी गरिरहेका छौँ। दर्शकबिन, अबको पाटो के होला त? अब के साँच्ची नै भुन्टीको जिन्दगीमा सुखको जिन्दगी आउँछ, सुख हुन्छ या दुःखै दुःखमा बित्नेछ? यो महत्त्वपूर्ण विषय र विचार पनि यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। दर्शकबिन, के अब साँच्ची नै भुन्टीको जिन्दगीमा सुखका दिन आउँदैनन् त? यो भने हेर्न बाँकी नै छ। आखिरमा भुन्टीले सबैको भलो चाहँदा चाहँदै, सबैको राम्रो गर्दा गर्दै पनि किन भुन्टी एकाएक विवादित बन्दै गइरहेकी छिन् र एकाएक किन उनीमाथि यातना दिइँदैछ त? त्यति राम्रो मिलेको परिवार, त्यति धेरै माया गर्ने ससुरा बुबा, त्यति धेरै माया गरेको देवर आज एक्कासी किन राक्षसको रूप धारण गरिरहेका छन्? यसै सेरोफेरोमा रहेर आज हामी निकै नै महत्त्वपूर्ण कुराकानी गरेका छौँ। दर्शकबिन, भुन्टी सिरियलको रिभ्यू भिडियो के कस्तो लाग्छ त? तपाईँहरूका आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासा छन् भने लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, भुन्टीका परिवारले जतिसुकै नराम्रो सोचे पनि भुन्टीले भने सधैँ परिवारको राम्रो होस्, परिवारमा सफल होस्, परिवारमा कहिले पनि मनमुटाव नहोस् र परिवारमा कहिले पनि नराम्रो नहोस् भनेर परिवारको हित र राम्रोको लागि उनी लडिरहेकी हुन्छन् र परिवारको खिलाफमा उनले परिवारको कुभलो होस् भनेर उनले कहिले पनि कदम चालेकी हुँदैनन्। त्यसकारण पनि भुन्टीले यति धेरै दुःख पाउँदाखेरि एउटा परिवर्तित समाजले भुन्टीप्रति एउटा माया सद्भाव देखाउन खोजेको छ दर्शकवृन्द। त्यसकारण पनि भुन्टीले न्याय पाउनुपर्छ, भुन्टीले दुःख पाउनु हुँदैन भन्ने कुरा सबैको आवाज बन्न गइरहेको छ। अब सुकुमायाको इन्ट्रीसँगै भुन्टीले केही हदसम्म सुख पाउँछिन् भन्ने कुरामा समाज र अडियन्सहरू पनि ढुक्क हुनुभएको छ। त्यसकारण पनि भुन्टी सिरियलको रिभ्यू भिडियोले अब यहाँहरूको मनमा बस्न सफल हुनेछ भन्ने आशा अनि विश्वास लिएका छौँ। दर्शकवृन्द, जब भूपेन्द्रले भुन्टीलाई त्यति धेरै अन्याय अत्याचार गरेको भने यो पहिलो पटक हो। योभन्दा अगाडि पनि भूपेन्द्रले गरेका थिए अन्याय त, तर यति धेरै थिएन। अहिले त भुन्टीलाई आफ्नो घरबाट बाहिर निक्लिन पनि दिएका छैनन्। उस्तै परे भूपेन्द्रले घरभित्रै भुन्टीलाई थुनेर राख्ने सम्भावना पनि ज्यादा भइरहेको छ। दर्शकवृन्द, यो विषयमा तपाईहरुको धारणा के छ त? भूपेन्द्रले साँच्ची नै भुन्टीलाई थुनेर यातना दिएर सही गरे कि गलत? यो विषयमा तपाईहरुको धारणा के छ? तपाईहरुका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, परिवारका सदस्यले यति धेरै अन्याय र यातना दिँदा पनि यति बेलासम्म पनि भुन्टीले आफ्ना परिवारको विषयमा केही भन्न चाहेकी छैनन्। उनले अहिले पनि मैले कुनै पनि गल्ती गरेको छैन, परिवारका सदस्यमा कसले के गर्यो त्यो मलाई जानकारी पनि छैन, त्यसकारण परिवार मिलेर बस्नुपर्छ, परिवारमा खुसियाली छाउनुपर्छ, परिवारमा झै झगडा गर्नु हुँदैन भनेर भुन्टीले बारम्बार भनिरहेकी छिन्। तर यो कुरो भूपेन्द्रको परिवार कसैले पनि सुन्न तयार छैनन्। भूपेन्द्रका बुबाले त तै भुन्टीलाई पहिला त माया गर्थे, यति बेला त सबैका कुरा सुनेर उनी पनि परिवार सोसरै भइसकेका छन् भने थोरै मात्रामा भूपेन्द्रका जेठो दाई भुवन भने अलिकता यो कुरा सत्य तथ्य के हो त पहिला पत्ता नलागिकन भुन्टीलाई मात्रै आरोप लगाउनु पनि उचित हुँदैन भनेर थोरै कुरामा उनीले केही ब्याक सपोर्ट गरेको जस्तो देखिन्छ। तर यो विषयले पनि दृढताका साथ अगाडि बढ्न सकिरहेको छैन। दर्शकवृन्द, भुन्टी सिरियलमा हुन गइरहेका घटनाक्रमलाई आज यहाँहरूको माझमा सम्प्रेषण गर्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईहरूको धारणा के छन् त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि जिज्ञासा गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् भने कमेन्ट मार्फत नै जानकारी दिनुहोला। दर्शकवृन्द, यदि तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्न चाहन्छु। साथै हाम्रो भिडियोलाई हामीले गरेको मेहनतको लागि एउटा लाइक गरेर भिडियोलाई एउटा सेयर गरिदिनु होला भन्दै, यदि तपाईहरूले साँच्चै नै भुन्टी सिरियललाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने कमेन्टमा भुन्टी सुकुमाया र टोकली लेख्न नभुल्नुहोला भन्दै आजको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, यहाँहरूको समय शुभ रहोस्।